धादिङको ज्वालामुखी गाउँपालिकामा रहेको नमुना बस्ती दैनिक जसो खाली हुँदै जान थालेको छ। बिहान बेलुकीको छाक टार्न धौधौ हुन थालेपछि भूकम्पका कारण विस्थापित भई सुरक्षित स्थानमा बस्दै आएका उनीहरूले बस्ती छाड्न थालेका हुन्। ज्वालामुखी गाउँपालिकाको ढोला स्थित भुवाले पानी र आलेमा बसोबास गर्ने भूकम्प पीडितहरू पुनः गाउँ फर्कन थालेका हुन्। उनीहरूलाई एक गैर सरकारी संस्थाले लापाको नेबेर र कपुर गाउँबाट ल्याई सामूहिक रूपमा ज्वालामुखी गाउँपालिकाको भुवाले पानी र तल्लो आलेमा घर बनाई राखिदिएको थियो। प्रत्येक परिवारलाई भूकम्प प्रतिरोधी पक्की घर त भयो, तर दैनिक गुजाराका लागि आय आर्जन गर्ने विकल्प नै नभएका कारण गाउँ फर्कन परेको विस्थापितहरूको भनाइ छ।
बसेर के गर्ने, घर चाटेर बसौँ भएन, कमाइ समाइ छैन, अब भोकै बसौँ सक्दैन, त्यही कमाइ नभएर उतै गाउँ फर्किनु भएको छ सबैजना।
उनीहरू गाउँ फर्कन थालेपछि बस्ती नै खाली हुँदै जान थालेको छ। उत्तरी धादिङ स्थित लापाको कपुरगाउँ र नेबेर लगायतका स्थानहरूको बस्ती भूकम्पपछि पहिरोको उच्च जोखिममा परेको भन्दै त्यहाँका स्थानीयहरूलाई सुरक्षित स्थानमा घर जग्गा दिई स्थानान्तरण गरिएको थियो। भूकम्पपछि नमुना बस्तीकै रूपमा परिचय पाएको भुवाले पानी र तल्लो आलेका 55 घरधुरी मध्ये हाल 10-12 घरधुरी मात्रै विस्थापितहरू बसेका छन्। उनीहरू पनि अब चाँडै नै गाउँ फर्कने तर्खरमा रहेका छन्। बस्तीमा अहिले बालबालिका र वृद्ध वृद्धाहरू मात्र छन्। भूकम्पपछि करिब 16 महिना लगाएर उक्त सुन्दर बस्ती निर्माण गरिएको थियो। शिव सिलवाल, नेपाल टेलिभिजन, भुवाले पानी, धादिङ।